यही वर्ष सन् 2024 मा एलन मस्कले मानिसमा आफ्नो बीसीआई चिप प्रत्यारोपणको सफलतापूर्वक नतिजा हासिल गरे। पक्षघात भएको बिरामी जसलाई न्युरालिङ्क प्रत्यारोपण गरिएको थियो, उनले दिमाग र कम्प्युटरको कनेक्सन बनाउन सफल भए, जहाँ उक्त प्रविधिले अनलाइन चेस सफलतापूर्वक खेलेका थिए। यो त उनको सुरुवात मात्र थियो। अब उनी बीसीआई प्रविधिको सहयोगमा एउटा चस्मा बनाउने तयारीमा लागेका छन्, जहाँ दृष्टिविहीन व्यक्तिले पूर्ण रूपमा देख्न सक्नेछन्। यो प्रविधिलाई बायोनिक आई भनिन्छ। 8 वर्षको बीचमा मस्क न्युरालिङ्क र सिङ्क्रोन भन्दा धेरै अगाडि पुगिसकेका छन्। आखिर मस्कले यो सब कसरी गरे त? यी 8 वर्षमा त्यस्तो के भयो जसका कारण प्रतिस्पर्धी न्युरालिङ्क नै मस्क समक्ष आइपुग्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ब्रेन कम्प्युटर इन्टरफेसको दौडमा अन्य कम्पनी र एलन मस्क मध्ये को अगाडि छ र यो दौडका कारण के कस्ता आविष्कार भइरहेका छन् भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसो त यसलाई 21औं शताब्दीको ठूलो उपलब्धि नै मान्नुपर्छ, किनकि आज हाम्रो सामु यस्तो आधुनिक प्रविधि आएको छ जसबाट दृष्टिविहीनले देख्न सक्छ, नबोल्नेले बोल्न सक्छ र परिवारलाई समेत बिर्सिँदै गएका स्मरण शक्ति गुमाएका बिरामीले पनि अब अतीतको स्मरण गर्न सक्छन्। यसलाई ब्रेन कम्प्युटर इन्टरफेस अर्थात् बीसीआई भनिन्छ। यो कुनै फिल्मको कथा नभएर 2-3 वर्षमै वास्तविकता बन्दैछ। वास्तवमा आजभन्दा एक दशक अघि यो प्रविधिको अवधारणा लिएर 3 जना व्यक्ति अगाडि आएका थिए। पहिलो खेलाडी थिए अमेरिकाका दुई वैज्ञानिक जो सन् 2011 देखि बीसीआई चिपमा काम गरिरहेका थिए र सन् 2015मा उनीहरूले न्युरालिङ्क नामक कम्पनी स्थापना गरे। दोस्रो खेलाडी सिङ्क्रोन नामक कम्पनी थियो जुन 2012मा सुरु भएको थियो र नयाँ स्टार्टअप थियो। र तेस्रा खेलाडी थिए एलन मस्क अर्थात् वान म्यान आर्मी। यी तीनमध्ये पहिलो खेलाडीसँग बीसीआई बनाउने एउटा भिजन थियो, नयाँ स्टार्टअपका लागि आकर्षक नाम थियो, तर व्यापारिक मानसिकता र लगानीको अभाव थियो। दोस्रा खेलाडीसँग नाम, भिजन, प्रविधि र व्यापारिक मानसिकता पनि थियो, तर उनीसँग पैसा थिएन। यता एलन मस्कसँग भिजन, व्यापारिक दिमाग र पैसा थियो, तर नयाँ स्टार्टअपका लागि कुनै नाम र प्रविधि थिएन। त्यसो त उनी अन्य खेलाडीको तुलनामा 4 वर्ष ढिलो प्रतिस्पर्धामा आएका थिए। वास्तवमा यो दौडमा मस्क धेरै पछाडि थिए। तर सन् 2024 सम्म आइपुग्दा मस्कले सफलतापूर्वक मानिसमा आफ्नो बीसीआई चिप प्रत्यारोपण मात्रै गरेनन्, उनले यसको नतिजा पनि निकै राम्रो हासिल गरे, जहाँ पक्षघात भएका बिरामीले अनलाइन चेस सफलतापूर्वक खेलेका थिए। यति बेला बीसीआई प्रविधिको सहयोगमा मस्कले एउटा चस्मा बनाउन लागेका छन् जसको प्रयोगले दृष्टिविहीन व्यक्तिले पूर्ण रूपमा देख्न सक्नेछन्। यो प्रविधिलाई बायोनिक आई भनिन्छ। आखिर कसरी जन्मियो त बायोनिक आईको अवधारणा? सन् 2011मा अमेरिकी केस वेस्टर्न युनिभर्सिटीका बायो इन्जिनियर पेड्रोम मोहसेनी र क्यान्सस युनिभर्सिटी मेडिकल सेन्टरका मस्तिष्क विशेषज्ञ राडोल्फ नुडो मिलेर एउटा यस्तो इलेक्ट्रोनिक चिप बनाउने अवधारणा ल्याए जसले क्षतिग्रस्त मस्तिष्क कोशिकाहरूलाई मर्मत गर्न सक्थ्यो। उनीहरूको अवधारणा एकदमै सरल थियो। मस्तिष्कका विभिन्न भागहरूमा रहेका न्युरोन्सका सङ्केत चिपमा रेकर्ड गर्ने र ती सङ्केतहरूलाई मस्तिष्कको क्षतिग्रस्त भागहरूमा रेप्लिकेट गर्ने। यस विषयमा मोहसेनी र नुडोको अनुसन्धान सुरु भइसकेको थियो। सन् 2012मा यी दुई अनुसन्धानकर्ताहरूको भिजनसँग मिल्दोजुल्दो सिङ्क्रोन नामक अर्को कम्पनी पनि बजारमा आएको थियो। त्यसैले स्वाभाविक रूपमा मोहसेनी र नुडोले प्रतिस्पर्धाको महसुस गरे। प्रतियोगिता जित्नका लागि उनीहरूले 2 वर्षमा आफ्नो सम्पूर्ण अनुसन्धान पूरा गरे र पहिलो मस्तिष्क चिप बनाए। उनीहरूलाई आफ्नो चिपमा पूर्ण भरोसा थियो। त्यसैले उनीहरूले मस्तिष्कमा क्षति पुगेको मुसामा त्यो चिप सफलतापूर्वक परीक्षण गरे। मस्तिष्कमा चोट लागेका कारण हिँड्न नसक्ने मुसा यो चिप जडान गरेपछि सजिलै घुमफिर गर्न सक्ने भयो। यसको मतलब यो चिपले काम गरेको थियो। जनावरमा यो चिपको सफल परीक्षणपछि अब मानिसमा परीक्षण गर्ने पालो आयो। तर मानिसमा परीक्षणका लागि उनीहरूले आफ्नो चिपमा थोरै परिमार्जन गरे र नयाँ प्रोटोटाइप बनाए। नयाँ प्रोटोटाइप बन्ने बित्तिकै सन् 2015मा उनीहरूले यसलाई न्युरालिङ्क नामक कम्पनीमा दर्ता गरे। तर दुःखको कुरा, त्यतिबेला उनीहरूले यो मस्तिष्क चिपमा रुचि राख्ने एकजना पनि लगानीकर्ता भेट्टाएनन्। उनीहरूसँग उत्पादन थियो, भविष्यको दृष्टिकोण पनि थियो, तर त्यसमा लगानी गर्ने लगानीकर्ता थिएनन्। मस्कले यही अवस्थालाई आफ्नो फाइदाका लागि प्रयोग गरे।
सन् 2016मा मस्कले आफ्नै एउटा कम्पनी दर्ता गरे, जसको अवधारणा पनि न्युरालिङ्क र सिङ्क्रोनसँग मिल्दोजुल्दो थियो। आफ्नो कम्पनीको उद्देश्य प्राप्तिका लागि उनले न्युरोलोजी, इन्जिनियरिङ र मेडिसिन क्षेत्रका 1000 भन्दा बढी उम्मेद्वारको अन्तर्वार्ता लिए र प्रत्येक क्षेत्रबाट उत्कृष्ट छनौट गरी 8 जनाको बलियो टोली बनाए। ती 8 जना व्यक्ति आफ्नो क्षेत्रका हस्ती थिए। ती 8 जना व्यक्तिहरू थिए brain machine interface geek and biomedical engineering Max Hodak, एमआइटीबाट PhD गरेका न्युरोसर्जन बेन्जामिन रापोपोर्ट, विश्वको दोस्रो सबैभन्दा लोकप्रिय इन्जिनियरिङ कम्पनी बोसमा चिप डिजाइनर रहिसकेका डोङजिन सेओ, IT company आइबिएमका चिप डिजाइनर पाउल मेरोला, क्यालटेक विश्वविद्यालयका न्युरोसाइन्टिस्ट फिलिप सब्स, बोस्टन विश्वविद्यालयका biology professor Tim Gardner, flexible brain इलेक्ट्रोडका अनुसन्धानकर्ता टिम ह्यान्सन र न्युरोटेक्नोलोजिस्ट भेनेसा टोलोसा। यो थियो मस्कको विजेता टोली। यहाँ तपाईले मस्कको रणनीति बिल्कुल फरक देख्नुहुनेछ। उनले चाहेको खण्डमा न्युरालिङ्कका संस्थापकहरूलाई सिधै किन्न सक्थे, तर उनले त्यसो गरेनन्। सन् 2016मा मस्कले यी 8 जनालाई भर्ना गरे र एक वर्षभित्र उनको प्रविधि परीक्षण गर्न तयार पनि भयो। अब कमी थियो त एउटा आकर्षक नामको। मस्कले आफ्नो कम्पनीको नाम पनि न्युरालिङ्क नै राखे, जुन उनका प्रतिस्पर्धीको नाम थियो। यहाँ मस्कलाई दुईतिरबाट फाइदा थियो। एउटा, मस्कले न्युरालिङ्कका संस्थापकलाई पैसा दिएर उनीहरूको नाम किने, तब उनीहरूलाई थप अनुसन्धानका लागि पैसा दिएर सहयोग गरेको जस्तो पनि देखियो। तर अर्कोतर्फ मस्कसँग प्रतिस्पर्धा गर्न उनीहरूसँग कुनै कम्पनी नै बाँकी थिएन। मूल रूपमा संस्थाको अधिकार मस्कमा आयो। यसरी मस्क आफ्ना प्रतिद्वन्द्वीभन्दा अगाडि पुग्ने सोचमा थिए। तर त्यहाँ अर्को प्रतिस्पर्धी मस्कलाई आफ्नो बाटोबाट हटाउने योजनामा थियो। मस्कले न्युरालिङ्क नाम किन्नुभन्दा केही महिना अघि मात्रै मस्कका प्रतिस्पर्धी जेफ बेजोस र बिल गेट्सले सिङ्क्रोनलाई फन्डिङ गर्न थाले, ताकि यो कम्पनी मस्कको न्युरालिङ्कभन्दा अगाडि जान सकोस्। जुन वर्ष सिङ्क्रोनले लगानी प्राप्त गर्यो, त्यही वर्ष यो कम्पनीले जनावरमा आफ्नो परीक्षण सफलतापूर्वक पूरा गर्यो। सन् 2021सम्म यो कम्पनीले मानिसमा समेत परीक्षण सुरु गरिसकेको थियो। यो दौडमा सिङ्क्रोन निकै अगाडि पुगिसकेको थियो। अब उसलाई लगानीको कुनै पनि कमी थिएन, तर एउटा चमत्कारका कारण खेलको परिणाम उल्टिन थाल्यो। सन् 2016मा मस्कले 8 जनाको टोली बनाएका थिए, जसले एक वर्षमा चिप बनाएको थियो। त्यसपछि उनीहरू जनावरमा त्यसको परीक्षणको तयारी गर्न थाले। उनीहरूले जनावरमा गरेको परीक्षणको प्रारम्भिक नतिजा धेरै उच्च निस्कियो। यो परीक्षणका लागि उनीहरूले एउटा बाँदरको मस्तिष्कमा N1 cheap सफलतापूर्वक राखेका थिए। त्यसपछि त्यो बाँदरले कम्प्युटरमा आफ्नो विचारले खेल खेलेर देखायो। सन् 2012मा स्थापना भएको सिङ्क्रोनले पशुमा परीक्षण पूरा गर्न 4 वर्ष लगाएको थियो भने मस्कको टोलीले मात्र एक वर्षमा त्यही काम गरेको थियो। न्युरालिङ्कको यो सफलता देखेर सिङ्क्रोन सतर्क हुन थाल्यो र आफ्ना सबै स्रोत प्रयोग गरेर सन् 2023मा सफलतापूर्वक मानवमा परीक्षण पूरा गर्यो। यो जनावरको परीक्षणभन्दा उच्च स्तरको थियो, जसले मस्कलाई पछाडि पार्यो। त्यसपछि सबैले मस्कको न्युरालिङ्कले यो लडाईँ हार्यो भन्ने सोचेका थिए। तर अचानक सन् 2024 मार्च 21मा मस्कले न्युरालिङ्कको मानव परीक्षण सफल भएको ट्विट गरे। यो परीक्षणमा पक्षघातका बिरामी नोलन अर्बोग आफ्नै विचार प्रयोग गरेर ल्यापटपमा अनलाइन चेस खेल्न सक्षम भएका थिए। मस्कका अनुसार यी बिरामीले अब त्योभन्दा पनि जटिल काम गर्न सक्नेछन्। तर मस्कले आफ्नो यो भनाइ छिटोभन्दा छिटो प्रमाणित गरेर देखाउनु पर्ने हुन्छ, किनकि उनको प्रतिस्पर्धी सिङ्क्रोनले यस्तो चिप बनाएको छ जसको प्रयोग गर्नका लागि मस्तिष्कको शल्यक्रिया समेत गर्नुपर्ने छैन। यसको नाम हो स्टेन्ट्रोड। साधारणतया स्टेन्ट्रोड मस्तिष्क वरपरका रक्तनलीहरूमा प्रत्यारोपण गरिन्छ। त्यसपछि स्टेन्ट्रोड राखिएका साना साना सर्कलहरूले मस्तिष्कबाट आउने विद्युतीय सङ्केत रेकर्ड गर्दछन्। त्यसपछि ती सङ्केत छातीमा जोडिएको सानो यन्त्रमा पुर्याइन्छ। एकपटक सिग्नल प्राप्त भएपछि छातीमा रहेको यन्त्रले न्युरालिङ्कको N1 चिपले जस्तै मस्तिष्कका सङ्केतहरूलाई कम्प्युटरमा पठाउँछ। त्यसैले सिङ्क्रोनको प्रविधि जडान गर्न धेरै सरल छ। साथै यसका बिरामीहरूले न्युरालिङ्कका बिरामीहरूको तुलनामा विभिन्न प्रकारका कार्य गर्न सक्षम भएका छन्। उनीहरूले आफ्नै विचार प्रयोग गरेर व्हाट्सएपमा भिडियो कल र ट्विट गरेर देखाएका छन्। मतलब मस्कको न्युरालिङ्क भन्दा सिङ्क्रोनको स्ट्रेन्ट्रोड निकै राम्रो छ।
मस्कले सिङ्क्रोनको यो सफलतालाई काउन्टर दिन यति बेला न्युरालिङ्क चिपको सहयोगमा बायोनिक आँखा बनाउन गइरहेका छन्, जसको सहयोगले पूर्णतया दृष्टिविहीनहरूले पनि अब दृष्टि पाउनेछन्। यदि यो प्रयोग सफल भयो भने मस्क सिङ्क्रोनभन्दा फेरि एक कदम अगाडि हुनेछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।